यहाँ लुछालुछ भएको थियो तपाईँको र एमाले कार्यकर्ताको, खास के भएर चाहिँ यस्तो भएको?
म चाहिँ लामो समयदेखि एमालेका नेताबाट पीडित र अहिले मेरो स्वास्थ्यमा त्यस्तै समस्या हरेक कुरा भएको कारणले म उसलाई प्रहरीले फरार गरेको कारणले यहाँ बसेको थिएँ र हिजो उसलाई समातिसकेको छ। अनि म 8 दिनदेखि यहाँ अनसन बसिरहेको हो। अनि आज आएर मेरो ब्यानर चाहिँ लगे बलात्कारी अपराधीहरूले। उनीहरूलाई म के भन्न चाहन्छु भनेपछि तिमीहरूको घरमा बस, राम्रोसँग खाऊ, अब तिमीहरूको केही लाग्दैन। तिमीहरूको बाउलाई पनि लगे, तिमीहरूको आमालाई पनि लग्छन् भोलि पर्सि गलत गरेको भएपछि भन्छु म। म माथि औँला उठाउनु पर्ने आवश्यक छैन। त्यो म पार्टीसँग जोइन भएको हिसाबले मैले पार्टीको लोगो राख्न पाइनँ। उसले म माथि गलत गरेपछि ऊ माथि मैले जे पनि गर्न पाएँ, उसको जे पनि राख्न पाएँ कि मैले राख्न पाएन। कोही आएर यहाँ औँला उठाउनु पर्ने, बलात्कारीहरू अपराधीहरू आएर यहाँ औँला उठाउनु पर्ने आवश्यक छैन नि। त्यस्ता आइमाईहरू आएर हात हाल्छन्, तिमीहरूको घरमा छोरी पाएको छैन भन्छु म त्यस्ता आइमाईलाई। तिमीहरूको छोरी भोलि तिमी त्यही तेरो तैँले छोरी पाएकी होलिस् नि, मलाई औँला उठाइस् नि, भोलि तेरो छोरी तेरै पोइबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस्, म त्यो आशीर्वाद दिन्छु, बुझिस्?
न्याय माग्नको लागि, न्याय माग्नको लागि,
त्यो अघि हजुरलाई लुच्ने केटीलाई यो आशीर्वाद हो तपाईँको?
हजुर,
किन लुसे खास दिदी तपाईँलाई?
मलाई
लुछालुछ भयो नि।
बलात्कारी जोगाउनको लागि।
थाहा भएन, बलात्कारी जोगाउनलाई होला, बलात्कार भएको होइन भन्नलाई होला। पहिला पहिला त तिमीहरूको बाउको सरकार थिए र तिमीहरूको बाउको पावर चल्थ्यो र।